कोही छैन भित्र।
हामीले बालेनलाई त हाम्रो राष्ट्रले गरेको हो। अहिले माहौल हेर्नुहुन्न तपाईँ चाहिँ देशभरि बालेन शाह जता जान्छन् त्यतै छन्। तपाईँ म त्यहाँ यहाँ बालेन शाह आधे मेरो पछाडि आउँदैन हुनुहुन्थेन, तपाईँहरू त्यहाँ पुग्नुहुन्थ्यो नि त होइन। त्यहाँ चाहिँ तपाईँ उहाँको माहौल हेर्नुहोस् न, बालेन शाह यो देशको प्रधानमन्त्री हुनुहुन्छ, दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्छ, 100% यस।
100% हो। केपी ओलीले हराउन सक्नुहुन्छ अनि बालेन शाहले?
को केपी ओली को त्यो उखाने बा कुरा गर्नुभयो?
चिन्नुहुन्छ नि त केपी ओली जनताले।
उखाने बा त बिचरा उखाने बा हो उहाँ।
खाने होइन,
तपाईँ चाहिँ उहाँको होइन, खोइ अब के के हुनुहुन्छ त थाहा भएन।
एमालेको अध्यक्ष तपाईँ चिन्नुहुन्न केपी शर्मा ओलीलाई?
अब उखाने बा भनेर चिन्छु अहिले, किन भन्नलाई नि उहाँले तपाईँ चाहिँ हाम्रो यो केरुङबाट काठमाडौँ, काठमाडौँ पोखरा, पोखराबाट कुस्मामा रेल भनेर त धेरै वर्ष भयो होइन र तपाईँले सुन्नु भएन?
चिन्नुहुन्न?
अनि त्यो उखान जस्तै भएन तपाईँले, हामीलाई त उखानै लागिरहेको छ। उखानले त्यो दिँदैन। अब देशमा चाहिँ तात्विक तपाईँ चेन्ज आउनुपर्छ, युवाहरूलाई यहाँ रोक्नुपर्छ, भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ। हामी देश परिवर्तन देश बनाउन आएको हो। यसमा चाहिँ तपाईँ चाहिँ कुनै शङ्का छैन, तपाईँहरू चाहिँ ढुक्क हुनुहोस्। रासोपाको सरकार आउँछ, रासोपाले नै हो यो देशको परिवर्तन गर्ने, यो युवालाई चाहिँ स्वदेश फर्काउने रासोपाले नै हो यो देशलाई चाहिँ यो मुहार परिवर्तन गराउने। र हाम्रा आमा बा दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ रासोपालाई भोट हाल्नुहुन्छ। यसपालिको उसमा चाहिँ अरूले आशा नगरौँ, अरू पछाडि बसेर सिक्नुहोस्। अर्कोपल्ट तपाईँहरूलाई चाहिँ देलान जनताले हामीले चाहिँ केही काम गर्न सक्छ। केपी ओलीसँग सिक्ने होइन, गगन थापासँग सिक्ने होइन, बालेनसँग सिक्ने हो। काठमाडौँ महानगरपालिकाको फोहोर कहाँ कहाँ छ अहिले हेर्नु होला नि तपाईँले। अहिले हामी त्यो काठमाडौँ महानगरपालिकाकै प्राङ्गणमा छौँ। यहाँको फोहोर कति कसरी सफा गर्नुभयो, कुन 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 हिसाबले गर्नुभयो तपाईँहरूले देखिराख्नु भएको छ। बुद्धिजीवी युवाहरूलाई चाहिन्छ यो देश हाँक्ने। अब हाम्रा हजुरबाहरूलाई चाहिँ विश्राम दिनुपर्छ, त्यति नै हो।
रासपाले अब बहुमत ल्याउँछ त्यसो भए होइन? अब रासपा नेपालको नम्बर 1 पार्टी।
बहुमत होइन, दुई तिहाई। तपाईँ त्यो बहुमत ल्याएर मात्रै त काम भयो, बहुमत ल्याएर मात्रै त काम छैन नि त। हामी त सिस्टम चेन्ज गर्ने हो नि।
न
दुई तिहाई बहुमत नेपाली जनताले दिनुहुन्छ, दुई तिहाई।
न
तपाईँ चाहिँ त्यो भनेको कति हो? 184, बुझ्नुभयो नि, मिनिमम 184 सिट आउनुपर्छ र रासोपाले सरकार चलाउनुपर्छ। त्यसले के गर्छ भन्दा सिस्टम बनाउँछ। हाम्रा अहिले हामी तपाईँ यहीँ बसेर हेरिरहेका छौँ। अहिले 2072 सालमा सर्वोच्च अदालतले चाहिँ हाम्रो विदेशमा हुने नागरिकहरूलाई चाहिँ तपाईँको भोटिङ कार्ड, भोटर अधिकार दियो भने अहिलेसम्म दियो? दिएन नि होइन। यो कारण के हो भने यो कानुन यो कसले बनाएको? काङ्ग्रेस एमाले माओवादीले बनाएको कानुन हो नि हिजोको। यो कानुनले गर्दाखेरि रोकिरहेको छ। हामी त्यो कानुन चेन्ज गर्न चाहन्छौँ। हाम्रो सम्पूर्ण जो मान्छेले रेमिटेन्स पठाउँछ नेपालमा ती मान्छेहरूको पनि भोट चलाउनुपर्छ भन्ने कुरा हाम्रो माग छ। त्यो कारणले पनि उहाँहरूले अहिले विदेशमा भयो भने साथीभाइहरू 1 करोड विदेशमा भयो भने साथीभाइहरूले घरमा आमा बा आफ्ना मामा माइजू फुपा फुपाजु सबैले फोन गरेर घन्टीमा भोट हाल्नलाई चाहिँ अपिल गरिसक्नुभयो। हामीहरूले गरिरहेका छौँ। त्यो कारणले चाहिँ दुई तिहाई बहुमत तपाईँ चाहिँ हाम्रो रासोपाको आउँछ।
सरलाई स्वागत छ।
धन्यवाद।
परिचयबाटै जाउँ न हामी सर्वप्रथम।
म गोविन्द पन्त, गण्डकी गाउँपालिका गोर्खा।
ल ल,
म चाहिँ रासोपामा चाहिँ निर्वाचन क्षेत्र समिति सदस्य।
के छ त अहिले रासपाको अब निर्वाचनको तयारी के छ, के के हुँदैछ,
अहिले हामी चाहिँ लजिस्टिकको प्रबन्ध गरिरहेका छौँ अहिले काठमाडौँबाट। अब गाउँमा जाने चाहिँ हाम्रो तयारी हुँदैछ। आज हाम्रो उम्मेदवार क्षेत्र नम्बर 1 गोर्खाको उम्मेदवार जेनजी युवा नेता जेनजीका अभिभावक सुदन गुरुङज्यू अहिले गोर्खा गइसक्नु भएको छ। उहाँले चाहिँ तपाईँ घर दैलो सुरु गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो क्षेत्र नम्बर 2 गोर्खामा चाहिँ हाम्रा महामन्त्री कविन्द्र बुर्लाकोटीज्यू घर दैलो अभियानमा अहिले नै सुरु भइसकेको छ र हाम्रो माहौल चाहिँ बिस्तारै सुरु भइरहेको छ, राम्रो छ।
के छ गोर्खामा, के छ त जनताले कतिको पत्याइरहेका छन् तपाईँहरूलाई?
अब जनताले अरू सबैले योभन्दा धेरै पत्याउनु भयो। अब अहिले चाहिँ हामीलाई विश्वास गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र त्यही अनुसारको माहौल पनि बनिरहेको छ। यो पत्याउनु र विश्वास गर्नुमा अब अलिकति फरक हुँदो रहेछ। अब अहिले हिजो पत्याएर भोट हालेकाले चाहिँ झुक्यायो भन्ने छ होइन। अनि त्यसै कारणले चाहिँ अहिले हामी नयाँप्रति चाहिँ अब देश एउटा परिवर्तनको सङ्घारमा, देश विकासको सङ्घारमा जुन तपाईँ अहिलेको जुन परिस्थिति छ यसमा चाहिँ रासोपालाई चाहिँ धेरै अन्य पार्टीका साथीहरू पनि तपाईँ चाहिँ प्रवेश गर्ने कार्यक्रम भइरहेको छ। हिजो पनि देख्नुभयो होला हाम्रो यहाँ तपाईँ चाहिँ 600-700 जना मान्छेहरू चाहिँ तपाईँ चाहिँ हाम्रो क्षेत्र नम्बर 1बाट चाहिँ तपाईँ चाहिँ गोर्खा क्षेत्र नम्बर 1बाट प्रवेश गर्नुभएको छ। त्यसै गरी प्रवेश गर्ने काम चाहिँ अब हाम्रो चाहिँ वडा वडामा टोल टोलबाट चाहिँ रासोपा प्रवेश गर्ने कामहरू भइरहेको छ र अब त्यसैले चाहिँ हामी माहौल बनाउँदै हामी अगाडि बढ्छौँ भन्ने छ हामीलाई।
कति जति मत ल्याउँछन् त सुदन गुरुङले? तपाईँले माहौल हेरिसक्यौँ भन्नुभयो, कति जति मत ल्याउँछन् होला ठ्याक्कै भनिदिनु ला।
अब ओभरअलमा हाम्रो गोर्खामा तपाईँ चाहिँ 2,40,000 भन्दा बेसी मतदाताहरू छन्। त्यो क्षेत्र नम्बर 1मा तपाईँ 1,20,000 भन्दा बेसी छन्।
ल
1,20,000 बेसीमा चाहिँ तपाईँ चाहिँ मलाई लाग्छ जब यसपालि यो अहिले विशेष खालको चुनाव भएको कारणले मैले सम्पूर्ण मतदाताहरूलाई चाहिँ मतदान गर्न आह्वान गर्छु र त्यो आह्वान त्यसमा चाहिँ सुदन गुरुङको पक्षमा चाहिँ 75% मत आउँछ भन्ने चाहिँ तपाईँ खसेको मतको चाहिँ 75% मत सुदन गुरुङको पक्षमा आउँछ भन्ने चाहिँ हामी निर्वाचन क्षेत्र 1 का हामी निर्वाचन परिचालन कमिटीको सदस्य लगायतको हाम्रो चाहिँ विश्लेषण त्यो छ।
अरू जति पार्टी छन् 35 मात्रै, अनि सिधै अब जितेको घोषणा गर्दा हुँदैन नि।
अब त्यो चाहिँ अब म आधिकारिक निकाय परेन, अब त्यो चाहिँ अब तपाईँ चाहिँ अब त्यो पछि अब आधिकारिक निकायले गर्दा त्यो जितेको घोषणा चाहिँ होइन। अब अरू पार्टीको कुरा गर्दाखेरि चाहिँ अब अरू पार्टी हुनुहुन्थ्यो भनेर चाहिँ पछि खोज्नुपर्छ
तपाईँले आकलन गरेको मत आएन भने के हुन्छ? यो त पछि मिडियामा बोलेको मात्रै हेर्ने, अरू केही हुँदैन।
होइन। त्यो त अब तपाईँ चाहिँ 23-24 गतेपछि फागुनको 24 गतेपछि थाहा हुन्छ, किनभने हाम्रो भूगोलको कारणले हाम्रो मत कलेक्सन गर्नलाई नै हामीलाई 2-3 दिन लाग्छ। त्यो कारणले 23-24 गतेपछि तपाईँहरूलाई चाहिँ पाउँछ। अब यसमा चाहिँ केही पनि हुँदैन, त्यस्तो आत्तिनु पर्दैन। हामी 75% भन्दा बेसी मत चाहिँ हामी लिएर आउँछौँ। त्यो चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले पनि साथ दिनुहोस् भन्छु मैले।
अब मधेसमा चाहिँ अब अमरेश सिंहले हार्ने निश्चित भनिरहेका छन्, गगन थापाले जित्ने रे। पार्टी सभापतिलाई हराउन गाह्रो छ, हाम्रै पार्टीको हामीले टिकट नदिएर भागेका त हुन्, यिनले के गर्छन्, दुई चारवटा मत काट्ने चिच्याउने मात्रै भनिरहेको छ काङ्ग्रेसले।
अहिले त्यो तत्कालीन अवस्थामा काङ्ग्रेस थिएन र काङ्ग्रेसमा जोइन भयो अथवा अरू माओवादीमा जोइन भयो। अहिले रासोपा छ, रासोपा भएको कारणले कसैले टिकट दिएन, भागेन, के त्यो उहाँहरूको कुरा हो, उहाँहरूलाई नै भन्न दिनुहोस्। क्षेत्र नम्बर कति 4 होइन त सर्लाहीको हाम्रो अमरेश कुमारज्यूले चाहिँ तपाईँको चाहिँ 21,000 मत फरकले चाहिँ जितेर आउनुहुन्छ अरू विपक्षीहरू, अरू प्रतिपक्षीसँग। तपाईँले त्यसलाई नोट गरिराख्नु होला।
हार्छन् भन्दा कतै जिब्रो चिप्लिएर जित्छन् भन्नु
होइन, 21,000 मतले चाहिँ जितेर आउँछन् भनेर चाहिँ तपाईँले त्यो चाहिँ नोट गरिराख्नु न हजुरले।
गगन थापाले त म घुँडा टेकाइदिन्छु भन्नुभएको छ क्या।
अहिले उहाँ आफैले उहाँको आफ्नै घुँडा टेक्न खोज्नु भयो भने त उहाँले आफ्नै घुँडा टेक्नलाई चाहिँ भन्नु घुँडा टेकाइदिन्छु भनेर त अब नसक्ने भएपछि त के गर्नुहुन्छ त? उहाँले सक्नुहुन्न त, उहाँ आफै टेक्ने हो घुँडा, अर्काले टेक्दैन।
कति जति मतले चाहिँ अनि गगन थापालाई हराउँछन् त अमरेश सिंहले त?
त्यही त मैले भने 21,000 मतले, the difference is 21,000।
कुन आधारमा भन्नुभयो तपाईँलाई?
त्यहाँको त्यो पब्लिकको तपाईँ चाहिँ हामीले पनि त्यहाँ सर्वे गरेका छौँ, हामीले पनि तपाईँ चाहिँ त्यहाँको चाहिँ भित्र त्यहाँ जनताको जुन आक्रोश छ अहिलेसम्म उहाँहरूले के गर्नुभयो? तपाईँ चाहिँ यता तपाईँ दुई तिहाईको सरकार हुँदाखेरि के गर्नुभयो देख्नु भएको छैन? दुई तिहाईको सरकार हुँदाखेरि के चाहिँ भयो? यहाँ मान्छे बेच्ने काम भन्दा अर्थ भयो? तपाईँहरूले देख्नु भएको छ त? हाम्रा युवाहरू कहाँ छन् अहिले हेर्नु भएको छ? त्यसमा चाहिँ चार चारपल्ट के अरे सांसद भइसक्नु भएको होइन गगन थापाज्यू, होइन मन्त्री पनि हुनुभयो, चार चारपल्ट सांसद भइसक्नुभयो देशबाट। अनि उहाँले चाहिँ तपाईँको गरेका कामहरू चाहिँ के के छन् त? एउटा दुइटा देखाउनुहोस् त। अमरेश कुमार सिंहले हिजो भ्रष्टाचारको लागि कसरी लडिरहेछ, रासोपाले कसरी लडिरहेछ अहिले भ्रष्टाचारको लागि। हामीले चाहिँ सुशासन सुसंस्कृत राजनीतिको हामीले कुरा गरिरहेका छौँ। उहाँहरूले चाहिँ तपाईँ चाहिँ घर घरमा तपाईँ चाहिँ त्यो बङ्करमा चाहिँ पैसा जलिराख्दाखेरि चाहिँ तपाईँ चाहिँ उहाँहरूले के बोल्नुभयो, के भन्नुभयो? तपाईँ चाहिँ
नेपाली काङ्ग्रेस सुर दियो रे, अब प्रधानमन्त्री घोषित गरिसके जनताले गगन थापालाई, तपाईँ हेरेको हेरे।
जनताले चाहिँ होइन, उहाँले आफैले स्वघोषित गर्नुभयो, उहाँ स्वघोषित प्रधानमन्त्री हो।
रासपाले बालेनलाई गरेछ है भयो त्यहाँ पनि।
त्यो चाहिँ थाहा भएन। उहाँ हामीले बालेनलाई त हाम्रो राष्ट्रले गरेको हो। अहिले माहौल हेर्नुहुन्न तपाईँ चाहिँ देशभरि बालेन शाह जता जान्छन् त्यतै छन्। तपाईँ म त्यहाँ यहाँ बालेन शाह आधा मेरो पछाडि आउँदैन हुनुहुन्थेन, तपाईँहरू त्यहाँ पुग्नुहुन्थ्यो नि त होइन। त्यहाँ चाहिँ तपाईँ चाहिँ उहाँको माहौल हेर्नुहोस् न, बालेन शाह यो देशको प्रधानमन्त्री हुनुहुन्छ, दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्छ, 100% यस।
100% हो। केपी ओलीले हराउन सक्नुहुन्छ अनि बालेन शाहले?
को केपी ओली को त्यो उखाने भए कुरा गर्नुभयो?
चिन्नुहुन्न नि त केपी ओली जनताले।
उखाने भए त बिचरा उखाने भए हो उहाँ।
खाने होइन,
तपाईँ चाहिँ उहाँको होइन खोइ अब के के हुनुहुन्छ त थाहा भएन।
एमालेको अध्यक्ष तपाईँ चिन्नुहुन्न केपी शर्मा ओलीलाई चिन्नुहुन्न?
अब उखाने भए भनेर चिन्छु अहिले, किन भन्नलाई नि उहाँले तपाईँ चाहिँ हाम्रो यो केरुङबाट काठमाडौँ, काठमाडौँ पोखरा, पोखराबाट कुस्मामा रेल भनेर त धेरै वर्ष भयो होइन र? तपाईँले सुन्नु भएन? अनि त्यो उखान जस्तै भएन तपाईँले? हामीलाई त उखानै लागिरहेको छ, उखानले त्यो दिँदैन। अब देशमा चाहिँ तात्विक तपाईँ चेन्ज आउनुपर्छ, युवाहरूलाई यहाँ रोक्नुपर्छ, भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ। हामी देश परिवर्तन देश बनाउन आएको हो। यसमा चाहिँ तपाईँ चाहिँ कुनै शङ्का छैन, तपाईँहरू चाहिँ ढुक्क हुनुहोस्। रासोपाको सरकार आउँछ, रासोपाले नै हो यो देशको परिवर्तन गर्ने, यो युवालाई चाहिँ स्वदेश फर्काउने रासोपाले नै हो यो देशलाई चाहिँ यो मुहार परिवर्तन गराउने। र हाम्रा आमा बा दाजुभाइ दिदीबहिनीहरू सबैले तपाईँ रासोपालाई भोट हाल्नुहुन्छ। यसपालिको उसमा चाहिँ अरूले आशा नगरौँ, अरू पछाडि बसेर सिक्नुहोस्। अर्कोपल्ट तपाईँहरूलाई चाहिँ देलान् जनताले, हामीले चाहिँ केही काम गर्न सकेनौँ भने तपाईँहरूलाई 35 वर्षसम्म तपाईँ चाहिँ हामीले हेरे हो, जनताले हेरे हो। त्यो कारणले चाहिँ अब अब तपाईँहरूलाई अब एकपल्ट रासोपाले जनताले हेर्छ र रासोपाले गरेर पनि देखाउँछ भन्ने चाहिँ
तपाईँले भन्नुभएको बालेन शाहसँग राजनीति सिक्नुहोस् भन्न खोज्नुभएको, केपी ओली शर्मा गगन थापाहरूले
हो हो हो। होइन, केपी ओलीसँग सिक्ने होइन, गगन थापासँग सिक्ने होइन, बालेनसँग सिक्ने हो। काठमाडौँ महानगरपालिकाको फोहोर कहाँ कहाँ छ अहिले हेर्नु होला नि तपाईँले। अहिले हामी त्यो काठमाडौँ महानगरपालिकाकै प्राङ्गणमा छौँ। यहाँको फोहोर कति कसरी सफा गर्नुभयो, कुन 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 हिसाबले गर्नुभयो तपाईँहरूले देखिराख्नु भएको छ। बुद्धिजीवी युवाहरूलाई चाहिन्छ यो देश हाँक्ने। अब हाम्रा हजुरबाहरूलाई चाहिँ विश्राम दिनुपर्छ, त्यति नै हो।
अनुभव चाहिन्छ अरे राजनीतिमा भन्दै हुनुहुन्छ उहाँहरूले।
उहाँको अनुभवले के काम गरेर त अहिले तपाईँ चाहिँ हाम्रो चाहिँ जेनजी भाइ बहिनीलाई गोली हान्ने अनुभव चाहिँ सिकेर काम छैन, छिर्के हान्ने तपाईँ चाहिँ अनुभवले काम छैन। यो देश बनाउने अनुभव हामीसँग इनफ छ। तपाईँ चाहिँ हामी ल्यापटप चलाउँछौँ, हामी तपाईँ चाहिँ हामी IT चलाउँछौँ, हामीसँग इनफ अनुभव छ। अब यसमा चाहिँ तपाईँ चाहिँ यो हामी कुतर्क गर्नलाई मात्रै हो त्यो अनुभवको कुरा गर्ने भनेको। राजनीति नीति सबै उहाँहरूसँग थियो त किन बनाउनु भयो भने त अहिले 35-40 वर्षसम्म?
एउटा महानगर चलाउन नसक्नेले देश चलाउँछ त भन्ने प्रश्न पनि उठिरहेका छन् कि यति बेला।
ए अन्त ठिक छ, अब त्यो महानगरको कुरा नजाउँ। अब उनीहरूलाई सोध्नुहोस्, त्यसको चाहिँ उहाँहरूलाई नै सोध्नु कसले कसरी चलाएको थियो भन्ने कुरा उहाँहरूलाई नै सोध्नुहोस्।
उनीहरूले नै भनिरहेका छन्, सुन्नुभयो कि सुन्नु भएन तपाईँले?
त्यो अब तपाईँ चाहिँ अब यसलाई चाहिँ हामीले डिबेट नगरौँ यसलाई।
उहाँहरूलाई त केशव स्थापितले राम्रो चलाउनु भएको थियो उहाँहरूको लागि।
होइन, अहिले ठिक छ, त्यसमा नबोलिदिनुहोस्। उहाँहरूलाई के थाहा छ भन्नुलाई भने महानगर चलाउँदाखेरि कमिसन पाइएन भन्ने कुरो थाहा छ, त्यसरी चलाउनु हुँदैन भन्ने थाहा छ। तपाईँ चाहिँ देव देवताको त्यो मन्दिरहरू चाहिँ भाडामा लगाउन पाइएन भन्ने कुरो थाहा छ, पार्किङ भाडामा लगाएर यो बाटो भाडामा लगाएर खान पाइएन भन्ने कुरो उहाँहरूलाई थाहा छ। त्यो कारणले उहाँहरूले त्यसो भन्नुभयो, तर त्यो यथार्थमा त्यो होइन। तपाईँहरूले महानगर राम्रोसँग चलेको छ। अहिले हाम्रो 16 नम्बरको पनि हेर्न जानुहोस्, हाम्रो वडा चाहिँ यहाँ हुनुहुन्छ। यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो उदाहरणीय कामहरू भइरहेका छन्, हामीले हेरिरहेका छौँ। र महानगर काठमाडौँ महानगरपालिका हेर्नुहुन्छ कि धरान महानगरपालिका हेर्नुहुन्छ, हामीसँग मत नमिले पनि हर्क साङ्गुले पनि राम्रै गर्नुभएको छ, हाम्रो बालनज्यूले पनि राम्रै गर्नुभएको थियो। तपाईँ चाहिँ हाम्रो गोपी हमालज्यूहरूले पनि तपाईँ चाहिँ राम्रै गरिराख्नु भएको छ महानगर चलाउन। उहाँबाट चाहिँ बरु यो हाम्रा अहिले जति पनि अरू महानगरपालिकाका तपाईँ चाहिँ यो जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले त्यहाँबाट सिकेर चाहिँ चलाउँदाखेरि त्यहाँका जनताहरूले राम्रै हुन्थ्यो भन्ने लाग्छ हामीलाई। अनि राम्रो काम गर्नलाई चाहिँ हामीले विरोध पनि गर्दैनौँ, हामीले सहयोग नै गर्छौँ है। त्यसको लागि चाहिँ उहाँहरूलाई त्यसै भनिदिनु होला।
भ्रष्टाचार गर्न बालेनले नदिएर उनीहरूले त्यस्तो आरोप लाउने गरेका हुन्। त्यसो भए
सही हो, त्यही हो, सही हो, त्यही हो। तपाईँकै मुखबाट जुन निक्ल्यो त्यो नै सही हो। तपाईँको चाहिँ भ्रष्टाचार गर्न नपाएर चाहिँ तपाईँ चाहिँ उहाँहरूले चाहिँ यो ब्लेम गरे हो, अरू केही होइन त्यस्तो।
रासपाले अब बहुमत ल्याउँछ त्यसो भए होइन? अब रासपा नेपालको नम्बर 1 पार्टी
बहुमत होइन, दुई तिहाई। तपाईँ चाहिँ त्यो बहुमत ल्याएर मात्रै त काम भयो, बहुमत ल्याएर मात्रै त काम छैन नि त। हामी त सिस्टम चेन्ज गर्ने हो नि।
न
2/3 बहुमत नेपाली जनताले दिनुहुन्छ, 2/3। तपाईँ चाहिँ त्यो भनेको कति हो? 184, बुझ्नुभयो नि? मिनिमम 184 सिट आउनुपर्छ र रासोपाले सरकार चलाउनुपर्छ। त्यसले के गर्छ भन्दा सिस्टम बनाउँछ। हाम्रा अहिले हामी तपाईँ यहीँ बसेर हेरिरहेका छौँ। अहिले 2072 सालमा सर्वोच्च अदालतले चाहिँ हाम्रो विदेशमा हुने नागरिकहरूलाई चाहिँ तपाईँको भोटिङ कार्ड, भोटर अधिकार दियो भने अहिलेसम्म दियो? दिएन नि होइन। यो कारण के हो भने यो कानुन यो कसले बनाएको? काङ्ग्रेस एमाले माओवादीले बनाएको कानुन हो नि हिजोको। यो कानुनले गर्दाखेरि रोकिरहेको छ। हामी त्यो कानुन चेन्ज गर्न चाहन्छौँ। हाम्रो सम्पूर्ण जो मान्छेले रेमिटेन्स पठाउँछ नेपालमा ती मान्छेहरूको पनि भोट चलाउनुपर्छ भन्ने कुरा हाम्रो माग छ। त्यो कारणले पनि उहाँहरूले अहिले विदेशमा भयो भने साथीभाइहरू 1 करोड विदेशमा भयो भने साथीभाइहरूले घरमा आमा बा आफ्ना मामा माइजू फुपा फुपाजू सबैले फोन गरेर घन्टीमा भोट हाल्नलाई चाहिँ अपिल गरिसक्नुभयो। हामीहरूले गरिरहेका छौँ। त्यो कारणले चाहिँ 2/3 बहुमत तपाईँ चाहिँ हाम्रो रासोपाको आउँछ। यहाँ त साँच्चै भन्ने हो भने तपाईँ चाहिँ ठुलो प्रतिपक्षी भन्नेहरू कुनै पनि हुँदैनन्। त्यो हेर्दै जानु होला, भोलि तपाईँ चाहिँ 25-26 गतेपछि थाहा हुन्छ।
ठिक छ, केही भन्नुहुन्छ अन्तिममा?
अन्त्यमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बा सबैलाई तपाईँ एकपल्ट प्लिज कृपा गरेर तपाईँको छोराले भन्यो तपाईँको खुट्टा ढोक्छु म, तपाईँ चाहिँ सम्पूर्णले चाहिँ यो घन्टीलाई चाहिँ भोट हालेर चाहिँ रासोपालाई चाहिँ सम्पूर्ण ठाउँबाट जति ठाउँमा हाम्रो उम्मेदवारहरू हुन्छ त्यहाँबाट त विजय गराइदिनु होला। र हाम्रो समानुपातिक मत पनि तपाईँले अन्त नबाँडिकन सबै घन्टीलाई नो आन्टी नो अङ्कल सबै घन्टीलाई चाहिँ भोट हालेर सबैले चाहिँ यो विजय उत्सवमा चाहिँ भाग लिनलाई चाहिँ म हार्दिक हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।